डाँडापारी गाउँमा हरिबहादुर नामका एक व्यक्ति थिए। नाम त हरिबहादुर, तर उनको असली परिचय थियो खरिया बहादुर। गाउँलेहरू उनलाई यही नामले बोलाउँथे, किनकि उनी यति साह्रो कन्जुस थिए कि मानौ उनको रगतमा पैसा र अन्न बालीको हिसाब किताब मात्र बग्थ्यो। बिहान उठेदेखि राति नसुतुन्जेलसम्म उनको एउटै ध्यान हुन्थ्यो, कसरी बचाउने, कसरी थुपार्ने। दालमा पानी यति हुन्थ्यो कि दाल खोज्नु पर्थ्यो। तरकारीमा तेलको नामो निशान हुँदैन थियो। सागपात उसिनेर नुन खोर्सानी छर्केर खान्थे। भातका सित्ता गनेर पकाउँथे। बासी खाना फ्याँक्नु त परको कुरा, 4-5 दिनसम्म बासी पनि अमृत समान भन्दै खान्थे र खुवाउँथे पनि। चियापत्ती एकपटक हालेपछि त्यही पत्तीलाई 4 पटकसम्म उमालेर अझै कडा छ भन्थे। उनका लुगामा सयौं टाला हुन्थे। एउटै दौरा सुरुवाल वर्षौंसम्म चल्थ्यो। श्रीमती र छोराले नयाँ लगाउन खोज्दा अझै चल्छ, किन फजुल खर्च गर्ने भनेर हप्काउँथे। साबुनको सानो टुक्रा पनि निचोरी निचोरी महिनौसम्म चलाउँथे। घरमा बत्ती बल्न कन्जुसाइ गर्थे। जुनको उज्यालो कति राम्रो भन्दै अँध्यारोमै काम गराउँथे। टुटे फुटेका सामान मर्मत गर्नुको सट्टा किला ठानेर डोरीले बाँधेर काम चलाउँथे। पाहुना आउँदा उनको सातो जान्थ्यो। कति खान्छन्, कति खर्च गराउँछन् भन्दै भित्रभित्र मुरमुरिन्थ्यो। उनको एउटै छोरो थियो, सुभाष। सुभाषको बिहे भयो सहरमा हुर्के बढेकी तेज र विवेकी अन्जुसँग। अन्जुले घरमा पाइला टेक्नासाथ ससुराको विचित्र स्वभावको अनुभव गर्न थालिन्। सुरुमा त उनलाई अचम्म लाग्यो, पछि बिस्तारै रिस उठ्न थाल्यो। यति धनीमानी भएर पनि किन यस्तो कंगाल जीवन? हरिबहादुरको एउटा अनौठो बानी थियो। घरको पछाडिपट्टि करेसा बारीको कुनामा एउटा पुरानो लगभग नचल्ने इनार थियो। त्यो इनारलाई हरिबहादुरले खतरनाक भूतले बास गरेको भनेर प्रचार गरेका थिए। तर उनी आफै भने दिनको कम्तीमा 2 पटक हातमा सानो कोदालो, बाल्टिन र डोरी लिएर त्यही इनारतिर जान्थे। कसैले सोधे, त्यहाँ झारपात गोड्न र इनारको छेउछाउ सफा गर्नुपर्छ, नत्र सर्प आउँछ भन्थे। तर फर्किँदा उनको लुगामा माटो र अनौठो किसिमको नमीको गन्ध हुन्थ्यो। अन्जुलाई यो कुरा खट्किरहेको थियो। पानी नै नचल्ने, भूत भएको भनिएको इनारमा दिनदिनै के काम होला? उनले सुभाषलाई पनि सोधिन्, तर सुभाषले बुवाको आफ्नै ताल छ, वास्तै नगर भनेर टारे। एक दिन हरिबहादुर नजिकैको बजारमा जरुरी काम छ, 2 दिन लाग्छ भनेर गए। अन्जुले यही मौका छोपिन्। उनले सुभाषलाई विश्वासमा लिइन्। आज जेसुकै होस् त्यो इनारको रहस्य पत्ता लगाउनै पर्छ। मलाई लाग्छ बुवाको कन्जुसाइको रहस्य त्यही कतै लुकेको छ। सुभाष सुरुमा डराए, तर अन्जुको दृढता देखेर साथ दिन तयार भए। दुवैजना दिउँसोतिर त्यो इनारमा पुगे। इनार सुक्खा थियो। पिँधमा अलिकति लेउ लागेको पानी र फोहोर मात्र थियो। अन्जुले टर्च बालेर इनारको भित्ता निहाल्न थालिन्। करिब आधा तल पुगेपछि उनले एउटा अनौठो कुरा देखिन्। इनारको भित्तामा एकापट्टि ढुङ्गाहरू अलि फरक तरिकाले मिलाएर राखिएको थियो। अरू ठाउँको ढुङ्गा पुरानो र लेउ लागेको थियो, तर त्यो ठाउँको ढुङ्गा अलि सफा र नयाँ जस्तो देखिन्थ्यो। अन्जुले सुभाषलाई बलियो डोरीले बाँधेर बिस्तारै तल झार्न लगाइन्। त्यो शङ्कास्पद ठाउँमा पुगेपछि उनले ढुङ्गाहरूलाई छाम्न थालिन्। एउटा ठूलो चपेटो ढुङ्गा अलिकति हल्लियो। उनले बल लगाइन्। ध्यार्र आवाजका साथ त्यो ढुङ्गा भित्रतिर धकेलियो। त्यसको पछाडि एउटा साँघुरो अँध्यारो सुरुङ जस्तो मुख देखियो। अन्जुको सास रोकिएला जस्तो भयो। उनले सुभाषलाई माथि नै होसियार रहन भनिन् र हिम्मत गरेर त्यो सुरुङभित्र छिरिन्। सुरुङ धेरै लामो थिएन। करिब 4-5 मिटर पछि त्यो एउटा सानो तर आश्चर्यजनक कोठा टुङ्गियो। त्यो कोठा इनारको पिँध भन्दा पनि तल जमिन मुनि बनाइएको थियो। भित्ताहरू सिमेन्टले प्लास्टर गरेर पानी नछिर्ने बनाइएको थियो।
र त्यहाँ जे थियो त्यो देखेर अन्जुका आँखा फट्न खोजे। कोठा सुनका इट्टाहरू, चाँदीका सिक्का थुप्राहरू, नगदका बिट्टाका बिट्टा, जग्गाका लाल पूर्जाहरू, पुराना र बहुमूल्य गरगहनाले टम्म भरिएको थियो। एकापट्टि ठूला ठूला टिनका भाँडामा घिउ, तेल, मह राखिएको थियो। बोराका बोरा चामल, दाल, गहुँ, चिनी, नुन पनि थिए। बजार भाउ बढ्दा बेच्न वा आफैलाई वर्षौंसम्म पुग्ने गरी थुपारिएको। कतिपय सामान त कुहिन र किरा लाग्न थालिसकेका थिए। उनले केही पुराना ओइलिसकेका लुगाका पोका पनि देखिन्, जुन सायद उनले कहिले नलगाएर नयाँ छ भन्दै थन्काएका थिए। अन्जुले तुरुन्तै आफ्नो मोबाइल निकालेर कोठाको सामानको र त्यो गोप्य प्रवेशद्वारको थुप्रै फोटो र भिडियो खिचिन्। अन्जुले गएर सुभाषलाई भनिन्। सुभाष पनि हतार हतार तल आए र यो दृश्य देखेर आश्चर्यचकित भए। अन्जु र सुभाषले यो कुरा कसैलाई नभन्ने निर्णय गरे। 2 दिनपछि हरिबहादुर फर्के। घरमा सबै सामान्य थियो। त्यसको एक हप्तापछि गाउँमा ठूलो हुरी बतास र असिना पानी आयो। धेरैको घरको छानो उड्यो, अन्न बाली नष्ट भयो। गाउँमा हाहाकार मच्कियो। मानिसहरू भोकभोकै बस्न बाध्य भए। गाउँका मुखियाले सबै धनी मानिससँग सहयोगको लागि अपिल गरे। हरिबहादुरले मुखियालाई भेटेर रुन्चे हाँसो हाँस्दै भने, मुखियाज्यू, मेरो त सबै थोक त्यही हुरीले लग्यो। म आफै कंगाल भए, के सहयोग गर्नु? उनले आफ्नो पुरानो टालेको दाउरा देखाउँदै थपे, हेर्नुहोस् त मेरो हालत। त्यही बेला अन्जु त्यहाँ आइपुगिन्। उनले नम्रतापूर्वक भनिन्, मुखियाज्यू, हाम्रो घरमा अलिकति अन्नपात र केही पुरानो सरसामान छ, सायद गाउँलेहरूलाई केही राहत मिल्ला कि। हरिबहादुरले आँखा तरेर अन्जुलाई हेरे, के बोल्दैछस् त? कहाँ छ हामीसँग त्यस्तो सामान? अन्जुले शान्त भएर भनिन्, बुवा, तपाईँले बिर्सिनु भयो होला हाम्रो पछाडिको इनारभित्र। हरिबहादुरको अनुहारको रङ एकाएक बदलियो। उनी अकमकाउँदै बोले, इनार? इनारभित्र त भूत छ, त्यहाँ केही छैन। अन्जुले मुस्कुराउँदै भनिन्, होइन बुवा, त्यहाँ भूत होइन, तपाईँले वर्षौंदेखि दुःख गरेर बचाउनु भएको सम्पत्ति छ। मैले सफा गर्दा देखेकी थिएँ। उनले आफ्नो मोबाइल निकालेर मुखिया र गाउँका केही भलाद्मीहरूलाई फोटो र भिडियो देखाइन्। सुन, पैसा, अन्नका बोराहरू। सारा गाउँ स्तब्ध भए। हरिबहादुरको कन्जुसाइको यो भयानक रूप देखेर सबैजना रिसले आगो भए। धिक्कार छ हरिबहादुर, हामी यहाँ भोकले मरिरहेका छौँ, तिमी चाहिँ जमिन मुनि अन्न र धन लुकाएर राख्छौ। एकजना वृद्धले कराए, यो त अपराध हो, यस्तो सङ्कटको बेला पनि सहयोग नगर्ने। अर्कोले थपे। हरिबहादुरको टाउको लाजले निहुरियो। उसको सारा चतुराई र कन्जुसाइको पर्दाफास भएको थियो। गाउँलेहरूको दबाब र अन्जु र सुभाषको समझदारीले गर्दा हरिबहादुरको त्यो गोप्य कोठा खोल्न बाध्य भए। कोठाबाट निक्लिएको अन्न र केही पैसाले गाउँलेहरूलाई ठूलो राहत मिल्यो। हरिबहादुरको सामाजिक प्रतिष्ठा गुम्यो। उनले आफूलाई निकै अपमानित महसुस गरे। उनको वर्षौंको इज्जत एकै क्षणमा माटोमा मिलेको थियो। उनी घरभित्रै सीमित हुन थाले, कसैसँग धेरै बोल्दैनथे। अन्जु र सुभाषले सोचे, सायद यो घटनाले बुवालाई साँच्चीकै परिवर्तन गराउनेछ। केही महिना बित्यो। गाउँमा सबै सामान्य हुँदै थियो। एक दिन जिल्ला सदरमुकामबाट केही सरकारी अधिकारीहरू र केही सरकारी विभागका मानिसहरू गाउँमा आए। उनीहरूले गाउँको पुरानो जीर्ण अवस्थामा रहेको ऐतिहासिक मन्दिरको पुनर्निर्माण र संरक्षण गर्ने योजना बनाएका रहेछन्। त्यो मन्दिर सयौं वर्ष पुरानो थियो, तर उचित हेरचाहको अभावमा भत्किन थालेको थियो। गाउँलेहरूले धेरै पटक मर्मतको प्रयास गरे पनि ठूलो बजेटको अभावमा त्यो सम्भव भएको थिएन। आधिकारिकहरू गाउँलेहरूसँग भेला गरेर मन्दिरको महत्व र पुनर्निर्माणको लागि आवश्यक पर्ने ठूलो रकमको बारेमा जानकारी गराए। सरकारले केही सहयोग गर्ने भए पनि स्थानीय स्तरबाट पनि ठूलो योगदानको अपेक्षा गरिएको थियो। धेरैले इच्छा भएर पनि ठूलो रकम दिन सक्ने अवस्था थिएन। त्यही बेलामा सबैलाई आश्चर्यचकित पार्दै हरिबहादुर उठे। उनको अनुहारमा गहिरो चिन्ता र केही हदसम्म पश्चातापको भाव देखिन्थ्यो। उनले काप्दै गरेको स्वरमा भने, म हरिबहादुर, म यो मन्दिरको पुनर्निर्माणको लागि मेरो इनारबाट निस्किएको सबै सुन र बहुमूल्य सामान दान गर्न चाहन्छु। सारा गाउँ स्तब्ध भए। जसले एक पैसा खर्च गर्न हजार पटक सोच्थ्यो, उसले यति ठूलो दानको घोषणा गरिरहेको थियो। अन्जु र सुभाष पनि छक्क भए। एकजना गाउँलेले सोधे, हरिबहादुर दाई, तपाईँ होसमै त हुनुहुन्छ? त्यो त तपाईँको जीवनभरको कमाइ हो। हरिबहादुरले लामो सास फेरे अनि भने, हो, जीवनभरको कमाई, तर त्यो कमाइले मलाई के दियो? अपमान, घृणा, एक्लोपन। मैले पैसा र सामान थुपारे, तर मनको शान्ति र इज्जत थुपारिन। आज मलाई महसुस भइरहेको छ, यो सम्पत्ति भगवानको मन्दिरमा लाग्यो भने सायद मेरो पाप केही कम होला र मेरो मनले पनि शान्ति पाउला। उनले अन्जुतिर हेरेर भने, छोरी, तिमीले मेरो आँखा खोलिदियो। त्यो दिन इनारको रहस्य नखुलेको भए म सायद त्यही लोभको अन्धकारमा मरिसक्थे होला। हरिबहादुरले साँच्चै नै आफ्नो बाचा पूरा गरे। उनको पातल गृहबाट निस्केको अधिकांश सुन, चाँदी र नगद मन्दिर पुनर्निर्माण कोषमा जम्मा गरियो। केही बहुमूल्य पुराना वस्तुहरूलाई सरकारी सङ्ग्रहालयमा सुरक्षित राखियो, जसको श्रेय पनि हरिबहादुरलाई नै दिइयो। यो घटनाले हरिबहादुर प्रतिको गाउँलेहरूको दृष्टिकोण बदलियो। उनको विगतको कन्जुसाइलाई बिस्तारै मानिसहरूले बिर्सन थाले र उनको यो महान दानको चर्चा हुन थाल्यो। उनी खरिया बहादुरबाट दानवीर हरिबहादुर त भएनन्, तर प्रायश्चित गरेका हरिबहादुरको रूपमा चिनिन थाले। घरमा पनि वातावरण बदलियो। हरिबहादुरले अब खानामा वा खर्चमा आवश्यक किचकिच गर्न छोडे। उनी धेरैजसो समय मन्दिर पुनर्निर्माणको काममा सघाउन जान्थे र त्यहाँ काम गर्ने मजदुरहरूसँग बसेर चिया खान्थे। उनको अनुहारमा एक किसिमको अनौठो शान्ति देखिन थाल्यो। अन्जु र सुभाषले बुझे कि मानिस कहिले पनि परिवर्तन हुन सक्छ, यदि उसलाई सही समयमा सही कुराको बोध भयो भने। हरिबहादुरको लोभको कथा एउटा नराम्रो सपना जस्तै थियो, तर त्यसको अन्त्यले एउटा नयाँ बिहानीको संकेत गरेको थियो। र इनार, त्यो इनार अब गाउँको लागि भूतको घर रहेन। मन्दिर पुनर्निर्माणको लागि पानी निकाल्न त्यसलाई सफा गरियो र प्रयोगमा ल्याइयो। हरेक पटक जब गाउँलेहरू त्यो इनारको पानी प्रयोग गर्थे, उनीहरूलाई हरिबहादुरको पातल गृह र उनको प्रायश्चितको कथा याद आउँथ्यो। जसले जीवनभर सम्पत्ति लुकायो, अन्त्यमा उसैले त्यो सम्पत्ति सबैभन्दा पवित्र कामको लागि खुल्ला हृदयले दान गर्यो र साँचो अर्थमा बहादुर बन्यो। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।